सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्। यी दुवै अतिवादी प्रवृत्तिबाट बच्दै हामी यिनका विरुद्ध सङ्घर्ष गर्दै सामाजिक क्षेत्रलाई राजनीति र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। गैर सरकारी क्षेत्र विदेशी पुँजी परिचालन गर्ने आइएनजिओ र तिनीहरूमा नै आश्रित रहेर सञ्चालित एनजिओ मात्र होइनन्। देशभित्र रहेको श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सहकारिता र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। तसर्थ हाम्रो मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने होइन, आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हामीले अघि सार्न जरुरी छ। विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्दछ र हामीले त्यसको निम्ति जोड गर्दै आएका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीले सबै तहको पार्टी कमिटीमा गैर सरकारी तथा सामाजिक संस्था विभाग गठन गर्ने, तिनीहरूको छाता सङ्गठनको रूपमा केन्द्रमा राष्ट्रिय महासङ्घ गठन गर्ने, सबै वडाहरूमा सामुदायिक केन्द्र र क्लबहरू गठन गर्ने नीति लिन आवश्यक छ। साथै यस्ता संस्थाहरूले आफ्नो तहको सरकार र राज्यको निकायका कामहरूको अनुगमन र सहकार्यका आधारमा सामाजिक क्षेत्रमा बलियो उपस्थिति जनाउने र त्यसको नेतृत्व गर्न जोड लगाउनु पर्दछ।